तपाईँको पनि सेभिज टर्मिनेट भएको छ? सेभिज रिइन्स्टेटमेन्ट कसरी गर्ने भन्ने प्रोसेसमा तपाईँ अड्किरहनु भएको छ। अब मैले के गरौँ भन्ने सोच्नु भएको छ नि, एक्ज्याक्टली यो भिडियो तपाईँहरूको लागि बनाएको हो। यो भिडियोमा एकजना बहिनी जो डालस कलेजमा पढ्दै हुनुहुन्थ्यो, उहाँको चाहिँ सेभिज टर्मिनेट भइसकेपछि उहाँले के गर्नुभयो र कसरी आफ्नो सेभिज रिइन्स्टेटमेन्ट गर्नुभयो भनेर फुल अन आफ्नो एक्सपिरियन्स सेयर गर्नुभएको छ। यदि हजुरहरूलाई पनि त्यही प्रोसेसको खुल्दुली थियो र त्यही प्रोसेसको डिटेल बुझ्नु थियो भने एक्ज्याक्टली यो भिडियो पुरा हेर्नुहोस् अन्तिमसम्म, तपाईँहरूले सब डिटेल्समा थाहा पाउनुहुन्छ process step by step. Okay, हजुरको चाहिँ सेभिज टर्मिनेट भएको भनेर कसरी थाहा पाउनुभयो हजुरले फर्स्टमा?
सायद डिसेम्बर 2022को दिन मलाई मेल आयो होइन, F1 visa terminate भएको छ भनेर, मतलब सेभिस ऊ भएको छ भनौँ न, you're out of status भनेर मलाई मेल आयो होइन। म चाहिँ डालस कलेजबाट पढ्थेँ, अनि डालस कलेजबाट म टर्मिनेट भएँ।
तपाईँको सेभिज टर्मिनेट भयो?
हजुर, सेभिस टर्मिनेट भयो भने you're out of status भनेर आयो होइन मलाई मेल। अनि त्यसपछि त्यही हो, मेल त अरू त केही पनि आएको थिएन। मलाई कि युएस छोड कि त मलाई एसइभिपी भेरिफाइड स्कुल जोइन गरेर रिइन्स्टेटमेन्ट फाइल गर भनेर भनेको थियो क्या।
हजुर, डिएसओले पठाएको इमेलमा?
हजुर, मलाई डिएसओले पठाएको मेलमा चाहिँ त्यस्तो भनेर आएको थियो। अनि मैले ल्याङ्ग्वेज स्कुल पनि जोइन गरेँ। अनि अब त्यो बेला त अब केही पनि थाहा थिएन नि त यस्तो रिइन्ट्री यताउतिको बारेमा। अनि मैले चाहिँ रिइन्स्टेटमेन्ट फाइल गर्ने सोचेँ कि सेफ प्रोसेस हुन्छ भनेर। अनि आजकल फेरि प्रोसेसिङ टाइम पनि 12 मन्थ्ससम्म देखाएको रहेछ नि त, टाइम लाग्ने रहेछ भन्ठाने होइन। अनि मैले त्यो चाहिँ अनि मैले अब रिइन्स्टेटमेन्ट नगर्ने भन्ठाने। अनि म कलेजमा डिएसओलाई भेट्न गएँ क्या। अनि डिएसओले पनि रिइन्स्टेटमेन्टै सजेस्ट गर्यो क्या उसले पनि, मैले पर्सनली उसलाई भेट्न जाँदाखेरि पनि। अनि उसले रिइन्स्टेटमेन्ट नै फाइल गर भनेर भन्यो। चाहिँ एक्सेल इन्स्टिट्युट आर्लिङटनबाट गरेको होइन। अनि मैले चाहिँ त्यहाँको डिएसओसँग भेटेँ होइन, मेरो यस्तो यस्तो भएको थियो, मेरो 2 जिपिएभन्दा लेस आयो अनि मलाई टर्मिनेट गरिदियो भनेर भने होइन। अनि के गर्ने त अब के त, अब यसपछिको के छ त उपाय भनेर सोद्धाखेरि उसले चाहिँ मलाई रिइन्ट्री गर होइन, रिस्की त हुन्छ, रिइन्स्टेटमेन्ट भन्दाखेरि पनि रिइन्ट्री गर्दाखेरि टाइम पनि लाग्दैन, गर्न सक्छौ भने मैले तिमी युएस छिर्छौ भनेर भन्यो क्या। अनि मैले चाहिँ एक महिना जस्तो ल्याङ्ग्वेज स्कुल नै पढिरहेँ होइन। अब चाहियो नि त आफूलाई पनि टाइम, के गर्ने, रिइन्स्टेटमेन्टै गर्ने कि रिइन्ट्री गर्ने भनेर सोचेँ होइन। त्यसपछि त अनि सोच्दै जाँदाखेरि मलाई चाहिँ रिइन्ट्री नै बेस्ट लाग्यो क्या। रिइन्स्टेटमेन्टको नि डिनाइ भएपछि मैले त्यति जुन दिन डिनाइ हुन्छ मैले युएस त्यो दिनै छोड्नुपर्ने हुने रहेछ नि त। अनि मलाई म जुन पढेको कलेजले चाहिँ उसले चाहिँ मलाई नयाँ I-20 issue गर्दिनँ, एसइभिपी भेरिफाइड भएकै स्कुल जा, हामी चाहिँ तँलाई एक सेमिस्टर नै हाम्रो कलेजमा राख्दैनौँ भनेर भन्यो क्या। अनि त्यसपछि त अनि मैले ल ठिकै छ भनेर अनि रिइन्ट्रीको प्रोसेस सुरु गरेँ होइन। सुरु गर्दा चाहिँ नट।